माता भूमिदेवी थानीको ज्येष्ठ सन्तानको रूपमा सुर्खेतको बैलकाँडामा कमरेड चन्दा थानीको जन्म भएको थियो। विषम 2035-36 को विद्यार्थी आन्दोलन मार्फत वाम राजनीतिमा होमिनुभएका थानीले 2038 सालमा एकीकृत चौथो महाधिवेशनबाट नेपाल कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्नुभएको थियो। 4 दशक लामो राजनीतिक आन्दोलनमा आफ्नो जीवन अर्पण गर्नुभएकी उहाँ प्रगतिवादी साहित्यिक, स्रष्टा र छन्द कविको रूपमा परिचित हुनुहुन्थ्यो। नारी जागरण र महिला मुक्तिको आन्दोलनमा समेत राजनीतिक एवं साहित्यिक आन्दोलन मार्फत क्रियाशील हुनुहुन्थ्यो। उहाँको परिवारमा उहाँका श्रीमान चक्रपाणी शर्मा, 3 जना छोरीहरू सुस्मिता, स्मिता र अस्मिता एवं एकजना छोरा गेहेन्द्र शर्मा हुनुहुन्छ। उहाँको जीवनसाथी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको पोलिट ब्युरो सदस्य एवं कर्णाली प्रदेशको इन्चार्ज सेक्रेटरी हुनुहुन्छ। कमरेड थानी पद्मकन्या क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको 2036-37मा अखिलको तर्फबाट कोषाध्यक्षको उम्मेद्वार बन्नुभएको थियो। तत्पश्चात पार्टी राजनीतिमा विभिन्न तहमा रहेर जिम्मेवारी निर्वाह गर्नुभएको थियो। यसै सिलसिलामा पछिल्लो चरणमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको कर्णाली प्रदेश सदस्य, अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको केन्द्रीय सहसचिव, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको केन्द्रीय सदस्य पदमा कार्यरत हुनुहुन्थ्यो। यसका साथै इच्छुक प्रतिष्ठानको कार्यसमितिको सदस्यको रूपमा समेत उहाँ क्रियाशील हुनुहुन्थ्यो। स्वास्थ्य उपचारका लागि ललितपुर स्थित मेडिसिटी अस्पतालमा भर्ना भई उपचाररत रहनु रहेको अवस्थामा जन्डिस रोगका कारण 2077 साल भाद्र 28 गते अपराह्न 4:42 डाक्टरको सर्टिफिकेट अनुसार 4:42मा उहाँको दुखद निधन भयो र दिवंगत चन्दा थानीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवार, आफन्तजन, पार्टी पङ्क्ति लगायत सम्पूर्ण शुभचिन्तकहरूमा हार्दिक संवेदना प्रकट गर्दछौँ। Comrade Chakrapani Sharma, PBM, Nepal Communist Party क्रान्तिकारी माओवादी। तपाईँकी प्रिय जीवनसाथी, जीवनसङ्गिनी, तपाईँका छोराहरू, छोरा छोरीकी ममतामयी आमा र हाम्रो समाज रूपान्तरण अभियानकी गर्वयोगी योग्य अथक योद्धा र मार्मिक कवि कमरेड चन्द्रा थानीको निधनले हामी सबै गहिरो शोकमा डुबेका छौँ। हामीसित अब जनता, क्रान्ति र भविष्यप्रतिको उहाँको समर्पणपूर्ण अटल निष्ठा, निश्चलता र निर्भीकतालाई सम्झनामा राखी अगाडि बढ्ने विकल्प मात्र बाँकी रहेको यस घडीमा कमरेड चन्द्रा थानीप्रति हार्दिक श्रद्धाञ्जली तथा शोकाकुल परिवारजनलाई धैर्य धारण गरी कर्मपथमा अघि बढ्ने प्रेरणा प्राप्त होस् भनी हार्दिक संवेदना व्यक्त गर्दछौँ। कमरेड चन्दा थानी जन्म 2017 चैत 26 गते, बैलकाँडा सुर्खेत, मरण 2077 भाद्र 28 गते, मेडिसिटी अस्पताल पाटन, आयु 59 वर्ष 6 महिना 12 दिन, 2077 असोज 9 गते। यो संवेदना प्रदान गर्नुहुने देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल।
अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको केन्द्रीय सहसचिवको जिम्मेवारी लिएर कर्णाली प्रदेशको नेतृत्व सम्हालिराख्नु भएको थियो। एउटा इमान्दार, एउटा कुशल व्यक्तित्व कमरेड चन्द्र थानी हुनुहुन्थ्यो।
हो, तर मृत्यु स्वाभाविक र अस्वाभाविक हुन्छन्। यद्यपि हाम्रो समाजमा मानिसको एउटा भावनात्मक पक्षबाट हामी एउटा संवेदनाको क्षेत्रबाट हामी हेर्दा कुनै पनि मृत्युलाई हामीले स्वाभाविक मृत्यु भनेर त स्वीकार्दैनौँ, तर मृत्यु स्वाभाविक पनि हुन्छन् कि उमेर अवस्था पुगिसकेपछि अत्यन्त वृद्ध अवस्थामा शारीरिक रूपले कुनै पनि केही गति नचल्ने अवस्था, गति शून्य अवस्थामा पुगिसकेपछि पनि मान्छे जीवित रहिरहनु त्यो उसको स्वास्थ्यको लागि पनि उसैको लागि पनि निकै कष्टदायी हुन्छ। त्यस्तो मृत्यु स्वाभाविक मृत्यु हुन्छ। तर पनि परिवारको सदस्य गुमाउँदा परिवारलाई पर्ने मृत्यु त्यो पनि अस्वाभाविक नै मानिन्छ। त्यसै कारण हामीले मृत्यु जहिले पनि हामीले असामयिक निधन भन्ने गर्छौँ। 100 वर्ष पुगेको मृत्युलाई पनि हामीले असामयिक निधन भन्ने गरेका छौँ।
म धेरै बोल्न सक्ने अवस्थामा छैन। मैले छोटो उहाँले आफ्नो जीवनकालमा परिवारलाई व्यवस्थित गर्दै जुन वर्गको निम्ति आवाज उठाउनुभयो त्यसको निरन्तरताको निम्ति म लाग्ने प्रतिबद्धता व्यक्त गर्छु। जुन झन्डालाई उहाँले उठाउनुभयो त्यो झन्डालाई हामी झुक्न दिने छैनौँ। परिवारको तर्फबाट म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यहाँ आजको यो दिनमा, र उहाँप्रति म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहेँ। र खास गरी उहाँले हिँड्न चाहेको बाटो, त्यो बाटोमा उहाँ साहित्यिक र एउटा राजनीतिक आन्दोलनको एउटा अभियन्ता हुनुहुन्थ्यो र उहाँले गर्न खोजेका, उहाँले देखेको सपना जुन वर्गको मुक्तिको उहाँले कुरा उठाउनु भएको थियो त्यो अधुरो छ र त्यो सपना पुरा गर्ने सवालमा म परिवारको तर्फबाट म के यहाँ कुरा व्यक्त गर्न चाहन्छु भने उहाँको नाममा एउटा संस्था निर्माण गरेर हामीले समाज परिवर्तनको निम्ति उहाँका साहित्यिक कृतिहरू अहिले पनि 3-4वटा कृतिहरू तयार छन्, त्यसलाई सार्वजनिक गर्ने र जुन वर्गको निम्ति उहाँले आवाज उठाउनुभयो उहाँले त्यो वर्गको निम्ति उहाँले गरेका कामहरूलाई हामीले बाहिर ल्याउने र वर्गीय मुक्तिको निम्ति जसरी लड्दा लड्दै उहाँले जीवन गुमाउनु भयो त्यसको निम्ति हामी के गर्न सक्छौँ भन्ने बारेमा हामी पारिवारिक सल्लाह पनि गर्दैछौँ। र यही बिचमा हामीले नेपालमा अहिले नयाँ संस्कृति निर्माण भएको छैन। धार्मिक विधि अनुसार हामी 13 दिन काजक्रिया गर्छौँ, हामी गरुड पुराण पढ्छौँ, पिपल पानी हाल्छौँ, हामी पिण्डदान गर्छौँ, तर मान्छेले समाज परिवर्तनको निम्ति गरेका योगदानको हामी चर्चा गर्दैनौँ। हामी स्वाभाविक रूपमा एक दिन त्यहाँ हाजिर भएर त्यो पिपलको पातले पानी फालेपछि त्यो मान्छेप्रतिको हामी ठुलो श्रद्धा सम्झिन्छौँ, त्यसलाई हामीले ब्रेक गरेका छौँ। हामीले त्यो केही पनि विधि गरेका छैनौँ, त्यसलाई हामीले ब्रेक गरेका छौँ र हामीले 7 दिनको दिन हामीले एउटा सामान्य धार्मिक विधि गरेर हामीले त्यो समापन गरेका छौँ। त्यो गर्न पनि हामीलाई साह्रै गाह्रो भयो।
4 दशक अगाडिदेखि चिन्दछु। उहाँ मध्यमवर्गीय परिवारमा जन्मेर पनि अत्यन्तै सरल, मिठो शब्द बोल्ने, क्रान्तिप्रतिको एउटा निष्ठा, त्यस प्रकारको एउटा भावना उहाँमा एउटा प्रचुर मात्रामा थियो र त्यो अवसरमा भूमिका कति मैले खेल्न सक्छु, म गर्छु भन्ने उहाँको त्यो उ थियो। र उहाँ चाहिँ पार्टीको विभिन्न मोर्चाहरूमा हुनुहुन्थ्यो र प्रदेश समिति सदस्यको रूपमा र सिनियर प्रदेश समिति सदस्यको रूपमा उहाँ कार्यरत हुनुहुन्थ्यो पार्टीको हिसाबले र मोर्चाको हिसाबले मोर्चाका विभिन्न नेतृत्वदायी तहमा हुनुहुन्थ्यो। र उहाँले कहिल्यै पनि आडम्बर देखाउनु भएन र क्रान्तिप्रतिको निष्ठा राख्ने सवालमा जुनसुकै स्तरको नेतृत्व भए पनि उहाँले निडरका साथ आफ्ना कुराहरू वर्गप्रतिको निष्ठालाई सहज ढङ्गले व्यक्त गर्न सक्नुहुन्थ्यो।
पहिले त म कमरेड प्रति, चन्द्रा थानीप्रति गहिरो समवेदना प्रकट, उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। उहाँको जुन निधन भएको छ, अघि पनि चर्चा भयो, त्यो असामयिक निधन हो र त्यो असामयिक निधनले केवल हाम्रो पार्टी मात्रै होइन, सम्पूर्ण वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनले एउटा ठुलो क्षति बेहोरेको अनुभूति मलाई यतिखेर भइरहेको छ। किनभने हामीले जुन प्रकारको क्रान्तिकारी आन्दोलन अगाडि बढाएका छौँ त्यसमा महिलाहरूको ठुलो भूमिका हुन्छ र विविध कारणले गर्दा, सामाजिक कारणले र अन्य धेरै कारणहरूले गर्दाखेरि महिलाहरू पुरुषको तुलनामा सहज रूपले त्यो आन्दोलनमा नेतृत्व गर्न अगाडि बढ्न समस्या उत्पन्न भएको छ, जसको परिणामस्वरूप सङ्ख्याको हिसाबले महिलाहरूको सङ्ख्या धेरै कम छ हाम्रो आन्दोलनमा। उहाँ एउटा बहुआयामिक प्रतिभा भएको चाहिँ एउटा महिला नेता हुनुहुन्थ्यो, क्रान्तिकारी आन्दोलनमा लामो समयदेखि लागिराख्नु भएको उहाँ हाम्रो बिचमा अहिले हुनुहुन्न। यो समग्र आन्दोलनको क्षति हो। परिवारजनलाई एउटा दुःख शोकमा उहाँहरू हुनुहुन्छ, त्यति मात्रै होइन, सम्पूर्ण आन्दोलन र सम्पूर्ण देश नै एक प्रकारले त्यो क्षतिको महसुस गरिरहेको छ। त्यसकारण उहाँको जो निधन जुन हो त्यो हामी सबैको, राष्ट्रकै एउटा आन्दोलनकै एउटा क्षति भएको अहिले हामीलाई महसुस भइरहेको छ।
चाहिँ होइन, उहाँको सामान्य पित्तमा पत्थरी थियो र त्यसले चाहिँ जन्डिस उत्पन्न गरेको रहेछ र त्यसलाई हामीले समयमै उपचार गर्न सकेनौँ। यहाँ के भयो, हामी कतै चुक्यौँ। उहाँ आफै पनि त्यसमा अलिकति लापरवाही गरे जस्तो लाग्यो उहाँ आफै पनि। उहाँ किनभने उहाँको जीवनसाथी कमरेड चक्रपाणीजीले उहाँले पहिलेदेखि आउनुहोस् काठमाडौँ उपचार गरौँ भनेर भनिरहनु भएको रहेछ। तर उहाँले चाहिँ होइन, म अझ उहाँको कुरा त के रहेछ भन्दाखेरि भदौ पछि लकडाउन अन्त भएपछि मात्रै आउँछु भनेर मानिरहनु भएको थिएन। तर उहाँको अलिकति परिवारको प्रेसरले गर्दा उहाँले पहिले आउनुभयो र उहाँ आफै पनि अलिकति थोरै त्यहाँ लापरवाही भयो कि जस्तो लाग्यो मलाई। र त्यसो भएको हुनाले अब यहाँ त्यो जन्डिसलाई जुन किसिमले उपचार गर्नुपर्ने हो, कसरी गर्ने त्यो कुरामा पनि हामी कहीँ न कहीँ हाम्रा कमी कमजोरी भए जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो सामान्य उसबाट अब त्यही चिजले उहाँलाई चाहिँ एउटा मृत्युको सङ्घारमा पुर्यायो। अब यो त घटना भयो, यो घटिहाल्यो। त्यस कारणले उहाँप्रति मैले सबभन्दा पहिले एउटा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु र उहाँका जीवनसाथी कमरेड चक्रपाणी लगायत उहाँका छोरा छोरीहरू सबै परिवारजनहरू र अरू इष्टमित्रहरूप्रति मैले हार्दिक संवेदना प्रकट गर्दछु।